रविले सहकारी ठगी गरेको हो भने रास्वपा भन्ने पार्टी त्यसमा किन जोडिनु पर्यो? धनराज गुरुङले सहकारी ठगी गरेको हो भने काङ्ग्रेस भन्ने पार्टी आएर ढाल बनेर किन उभिनु पर्यो? के तिनीहरूले सहकारी ठग्दा तिम्रो पार्टीको बैठकमा एजेन्डा राखेर मिटिङ गरेर त्यहाँ चाहिँ निर्णय गरेर सहकारी ठग्न गएका थिए? पार्टी भन्नु र ठगी भन्नु भिन्न भिन्नै कुरा होइन, व्यक्ति भन्नु र पार्टी भन्नु भिन्न भिन्नै कुरा होइन। गोर्खा मिडिया प्राली भन्ने नेटवर्क प्राली भन्ने संस्था पहिले बनेको हो कि रास्वपा भन्ने पार्टी पहिले बनेको हो? मलाई त लाग्छ गोर्खा मिडिया नेटवर्क प्रणालीलाई डुबाइसकेर रवि लामिछाने रास्वपा गठन गर्न आएको। अनि रास्वपा भन्ने पार्टीलाई त्यो गोर्खा मिडिया प्राली जुन पार्टी पछाडि बन्यो, जो मान्छे पछाडि जन्म्यो उसलाई अगाडि घटनाको जिम्मेवारी लिन्छ त्यसले। कोही मान्छे 45 सालमा जन्म्यो भने 40 सालको घटनाको उसले जिम्मेवारी लिन्छ, लिनुपर्छ। रास्वपा भन्ने पार्टीभन्दा अगाडि त गोर्खा नेटवर्क मिडिया प्रणाली अगाडि गठन।